प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर म पास्टर वीरेन्द्र धनुषे फेरि पनि जयमसी टिभीमा आएको छु। प्रिय दर्शकहरू, तपाईहरूले निरन्तरको प्रार्थना, निरन्तरको सहायताले हामी उत्साहित भएका छौँ र आज म तपाईहरूको बीचमा येशू ख्रीष्ट यो संसारमा आउनुको कारण के थियो, संसारमा के येशू ख्रीष्ट आएर क्रीस्चियन धर्मको स्थापना गर्नु इच्छा हो, अर्थात् के येशूले यो संसारमा आएर इसाई धर्म खडा गर्न आउनुभएको हो त? पक्कै पनि बाइबलले भन्दछ येशू ख्रीष्ट यो संसारमा कुनै धर्म खडा गर्न आउनु भएन, कुनै आफ्नो समूह बढी बनाउनलाई आउनुभएको होइन। र येशू ख्रीष्ट परमेश्वरको एकलौटी पुत्र हुनुहुन्छ र परमेश्वरले नै यो संसारमा मानिसको रूप धारण गरेर यो येशूलाई पठाउनु भयो, जो स्वयं परमेश्वर हुनुहुन्थ्यो, पुत्र परमेश्वर हुनुहुन्थ्यो भनेर बाइबलले भन्दछ। र येशू ख्रीष्ट संसारमा कुनै धर्म, कुनै सम्प्रदाय, कुनै अरू त्यस्तो सांसारिक कुरा खडा गर्न आउनु भएन। यो संसारमा धेरै धर्मको कमी थिएन, यो संसारमा धेरै ठुला ठुला मानिसहरूको पनि कमी थिएन। मात्र येशू ख्रीष्ट यसर्थ यो संसारमा आउनुभयो कि उहाँ चाहिँ मानिसहरूको सम्बन्ध परमेश्वरसित गाँस्नको लागि यो संसारमा आउनुभएको हो। प्रियहरू, जसरी बाइबलले भन्दछ यूहन्ना 14:26 अन्धकारको शक्ति हटाउनलाई येशू ख्रीष्ट यस संसारमा आउनुभयो भनेर बाइबलले भन्दछ। संसारमा अरू कुनै पनि मानिसले अन्धकारको शक्तिलाई हटाउन सक्दैन, सकेको पनि थिएन। तसर्थ येशू ख्रीष्ट यो संसारमा आउनुभयो। दोस्रो कुरा हो, येशू ख्रीष्ट संसारमा आउनुको मुख्य कारण यूहन्ना 18:37 भन्छ, सत्यको गए दिन। परमेश्वरसितको घनिष्ठताबाट जब मानिस पाप गरेर विमुख भए र त्यस्ता मानिसहरूलाई सत्यको गए बताउनको लागि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। प्रियहरू, त्यसै गरी येशू ख्रीष्ट संसारमा आउनुको तेस्रो कारण थियो परमेश्वरको इच्छा पुरा गर्न। यूहन्ना 6:38 अनुसार मानिसहरू आफ्नै आफ्नै चालमा चलेका थिए र आफ्ना आफ्नै चालमा चलेका मान्छेहरूलाई परमेश्वरको इच्छा अनुसार चल्नको लागि चल्न सिकाउनको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। मर्कुस 1:38 अनुसार सुसमाचार प्रचार गर्न। धेरै मानिसहरूलाई यो संसारमा सुसमाचारको सट्टामा नचाहिने समाचारहरू अर्थात् कुसमाचारहरू सुनाएको अवस्थामा प्रभु येशू ख्रीष्ट यो संसारमा सुसमाचार प्रचार गर्न आउनुभयो र आफूले पनि सुसमाचार प्रचार गर्नुभयो, चेलाहरूलाई पनि सुसमाचार प्रचार गर्न लगाउनुभयो र हामीलाई पनि अहिले सुसमाचार सुनाउने आदेश दिनुभएको छ। तसर्थ येशू ख्रीष्ट सुसमाचार प्रचार गर्न यो संसारमा आउनुभयो भनेर हामी भन्न सक्छौँ। अर्को कुरा हो हराएकालाई खोज्न। संसारमा धेरै मानिसहरू परमेश्वरबाट हराएका थिए, परमेश्वरबाट टाढा भएका थिए। त्यस्ता हराएका मानिसहरूलाई खोज्नको लागि लुका 19:10 अनुसार प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। र त्यसै गरी पहिलो यूहन्ना 3:8 भन्छ शैतानका कामहरू नष्ट गर्न। शैतानको कामलाई नष्ट कुनै अरू धर्मशास्त्रले गर्न सक्दैन, अर्थात् कुनै ठुलो मानिसले, धर्मका संस्थापकहरूले गर्न सक्दैन, मात्र शैतानका काम नष्ट गर्न सक्नुहुन्छ येशू ख्रीष्ट। तसर्थ स्वयं परमेश्वरले नै येशू ख्रीष्टलाई शैतानका कामहरू नष्ट गर्नको लागि यो संसारमा पठाएको कारण येशू ख्रीष्ट यो संसारमा आउनुभयो। त्यसै गरी दुष्ट युगबाट छुटकारा दिनु। अब मानिसहरू दुष्ट र दुष्टको बन्धनमा परेर काम गर्छन् र धेरै धेरै अशान्ति, हो हल्ला, रिस, डाह, क्रोध, वैमनस्यताले गाँजेको दुष्ट युगबाट छुटकारा दिनुको लागि र परमेश्वरका मानिसहरूलाई प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रतामा राख्न लागि येशू ख्रीष्ट संसारमा आउनुभएको हो। र यूहन्ना 10:10 भन्छ प्रशस्त जीवन दिनु। बाइबलले भन्दछ चोर त चोर्न, मार्न र नाश पार्न आयो, म त तिमीहरूलाई जीवन दिउन् र प्रशस्त मात्रामा दिन आएँ भनेर भनेका कारण येशू ख्रीष्ट स्वयं यो संसारमा प्रशस्तको जीवन दिन आउनुभएको, प्रशस्तको आशिष, प्रशस्तको आत्मिक जीवन, प्रशस्तको शारीरिक जीवन, प्रशस्तको अरू सबै कुराहरू प्रशस्त मात्रामा हामीलाई स्वर्गीय ज्ञान बुद्धि, स्वर्गीय भाषाहरू लगायत सबै कुराको प्रशस्त जीवन दिनुको लागि येशू ख्रीष्ट यो संसारमा आयो। संसारका अरू कुनै पनि झुटा देव देवताहरूलाई हामीलाई प्रशस्तको जीवन दिन सक्दैन, तर प्रभु येशू ख्रीष्टले मात्र हामीलाई प्रशस्तको जीवन दिनुहुन्छ। हरेक हिसाबले, आत्मिक हिसाबले, शारीरिक हिसाबले, मानसिक हिसाबले, संवेगात्मक हिसाबले।
र यही कुरा यो भन्दछ। मर्कुस 10:45 यो भन्छ, सेवा गर्न पनि प्रभु येशू ख्रीष्ट आउनुभयो। प्रभु येशू ख्रीष्टले संसारका पापी, संसारमा रोगी, पीडित, कुष्ठरोगी, दुःखमा परेका, समाजले हेला गरेका मानिसको सेवा गर्न आउनुभयो र यही सेवा गर्ने सन्देश हामीलाई सिकाउनु भयो। र तसर्थ हामी भन्न सक्छौँ कि येशू ख्रीष्ट यस संसारमा आउनुको एउटा कारण थियो सेवा गर्नु। अनि अर्को छ मानिसहरूलाई परमेश्वर कहाँ ल्याउनु। पहिलो पत्रुस 3:18, मैले अगाडि भने प्रभु येशू ख्रीष्ट संसारमा कुनै धर्म सम्प्रदाय खडा गर्न आउनु भएन। उहाँ त मानिस र परमेश्वरको बिग्रेको सम्बन्धलाई मिलाउनुको लागि एउटा ब्रिजको काम, पुलको काम गर्नको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको छ। र उहाँले अहिले पनि मानिसहरूलाई परमेश्वर कहाँ आउनुको लागि आह्वान गर्नुहुन्छ। जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्दछ त्यो मान्छे मात्र परमेश्वर कहाँ जान पाउँछ, नत्र त्यत्तिकै जान पाउँदैन। र प्रभु येशू ख्रीष्ट एउटा मानिस र परमेश्वरको बीचको ब्रिज हुनुहुन्छ। त्यो ब्रिजमा जो जान्छ उसले अनन्त जीवन पाउँछ, उसले मुक्ति पाउँछ, उसको उद्धार हुन्छ। लुका 23:34 अनुसार पाप क्षमा गर्न प्रभु येशू ख्रीष्टले धेरै पापी अपराधीहरूको पाप क्षमा गर्ने अधिकार पाउनुभयो र परमेश्वर पुत्र भएको नाताले परमेश्वर पिताबाट यो पाउनुभएको हो। र यो पाप क्षमा गर्न अरू कसैले सक्दैन, परमेश्वरले मात्र। तसर्थ येशू ख्रीष्ट यो संसारमा मानिसहरूलाई बचाउनको लागि आउनुभयो, उद्धार गर्नको लागि आउनुभयो। र प्रभु येशू ख्रीष्टले भन्नुभयो कि बाटो, सत्य र जीवन म नै हो। हो प्रियहरू, अब हामीले बुझ्नुपर्छ येशू ख्रीष्ट यो संसारमा बाटो देखाउनको लागि आउनुभयो, जुन सत्यतामा रहन सिकाउनको लागि आउनुभएको हो। यो कुरा हामीले बुझ्दछौँ। र प्रभु येशू ख्रीष्टको बारेमा धेरै धेरै प्रकारका राम्रा कुरा पनि छन्, नराम्रा कुरा बुझेका छन् मान्छेले, आफ्नो ठाउँमा छ। वास्तवमा येशू ख्रीष्ट संसारमा कुनै धर्म सम्प्रदायलाई खडा गर्न नआएर उहाँ चाहिँ एउटा बाटो देखाउनको लागि, सत्य कुरा बताउनको लागि, मानिस र परमेश्वर बीच बिग्रेको सम्बन्धलाई पुनर्स्थापित गर्नको लागि यो संसारमा आउनुभयो र त्यही कुरा गर्नुभयो र उहाँले सेवा गर्नुभयो र हामीलाई पनि सेवा गर्न सिकाउनु भयो। हुन्छ प्रियहरू, तपाईँहरूलाई हाम्रो यो जयमसीह टिभीमा राखेको वचनहरू कस्तो लागेको छ, तपाईँको केही प्रतिक्रिया छ भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोस्, तपाईँले फोन गर्नुहोस् र तपाईँले हामीलाई इमेल गर्नुहोस् भनेर म तपाईँलाई विशेष अनुरोध गर्दछु। र आजको वचन सुनाइमा हेराइमा प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। र तपाईँहरूको बीचबाट म पास्टर वीरेन्द्र धनुषे बिदा हुन्छु। र बिदा हुनुभन्दा पहिले म यो जयमसीह टिभी जतिजनालाई हेर्दै हुनुहुन्छ तपाईँ हेरिराख्नुहोस्। जतिजना जुनसुकै धर्म सम्प्रदाय देशको मानिस हुनुहोस्, नेपाली भाषी सबै हेरेर आशिषित हुनुहोस्। र तपाईँलाई यो भिडियो एकदमै आशिषको लागि हो, तपाईँलाई सत्य कुरा बताउनुको लागि हो, कुनै यो धर्ममा कुनै सम्प्रदायमा लैजानुको लागि होइन। र यो कुरा म तपाईँलाई एकदमै बताउन चाहन्छु र प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।